हामीले राम्रो मेहनत गऱ्यौँ, एकताबद्ध भएर योजनाबद्ध ढङ्गले गयौँ भने यो पटक नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी, पहिलो पार्टी बन्ने सम्भावना छ। यो मैले कुनै भावनामा आएर भनेको होइन। हामी देशभरि घुम्दाखेरि जनताको तहमा जे स्थिति बन्दै गएको छ त्यसलाई हेर्दा र मैले विपक्षीहरूका पनि कुरा सुन्दा, विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका सर्वेहरूको रिपोर्टहरू हेर्दा यो पटक हामीले अझै अब 24 दिन बाँकी छ, 23-24 दिन मात्रै बाँकी छ। यो 23-24 दिन युद्ध स्तरमा हामी खट्यौँ, सबैले भोलिन्टियरले। यहाँ अरू यो मिलेन यो मिल्यो भन्न पर्दैन। अहिले हामीले भनेका छौँ कसको कार्यविभाजन के माथि तल भन्न परेन। आफ्नो मतदाता नामावली जहाँ छ, आफ्नो निर्वाचन क्षेत्र जहाँ छ त्यहाँ जाने हो र सिधै उम्मेदवारसँग र त्यहाँको पार्टीसँग जोडिएर फिल्डमा भिडिहाल्ने हो। यही हो अहिलेको सबैको कार्यविभाजन। योभन्दा राम्रो कार्यविभाजन अर्को अहिले हुनै सक्दैन। हामीले चुनाव जितिसकेपछि त्यसपछि बिस्तारमा हिसाब गरौँला, कहाँ मिल्यो कहाँ मिलेन आदि इत्यादि। त्यसकारण तपाईँ सबै कमरेडहरूलाई पनि म यो कुरा जानकारी गराउन चाहन्छु। मैले के देखिराखेको छु भने अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले। जहाँ बुझ्न पाएको छैनन् बिचरा त्यहाँ चाहिँ फेरि त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभावलाई पनि तर्कद्वारा खण्डन गरेर हामीले स्थापित गर्नु छ। सबै कमरेडहरू, यो चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त छ। हामीले धेरै मेहनत गरेर आजको देशको परिस्थिति, राष्ट्रको अगाडिको सङ्कटलाई हेरेर नै पहिला कमरेड माधव कुमार नेपाल र मैले नै कसरी यो परिस्थितिलाई चिर्ने भन्नेतिर बढी मेहनत गऱ्यौँ। तपाईँहरूलाई थाहा छ 26 गते रातिको त्यो कहाली लाग्दो अवस्था। त्यस्तो बेलामा पनि हामीले यो देशलाई बचाउने हिसाबले, राजनीतिलाई सहजीकरण गर्ने हिसाबले भूमिका खेल्ने अवसर पायौँ। हामीले त्यो भूमिका खेल्यौँ र अहिले निर्वाचनतिर देश केन्द्रित छ। यद्यपि कतिपय पार्टीहरूले यो निर्वाचन नभइदिए हुन्थ्यो, निर्वाचन सारे हुन्थ्यो, संसद पुनर्स्थापना गरे हुन्थ्यो भन्ने पनि थिए, अझै पनि भन्छन्। तर अब त्यो स्थिति छैन। हामीले जे भन्यौँ अहिलेको सङ्कटपूर्ण स्थितिमा जनताको बिचमा जाने र निर्वाचन मार्फत नयाँ जनादेश लिएर आउने भन्दा वस्तुवादी र वैज्ञानिक कुरा अहिले नेपालमा केही पनि छैन भन्यौँ। आज सिँगै राष्ट्र यही विचारमा, हाम्रै बुझाइमा, हाम्रै मतमा आएको छ। हामी सबैको निम्ति खुसी र गर्वको कुरा।